छ। तर पनि कतैबाट उल्टाई पल्टाई यता गरी उता गरी रवि लामिछानेलाई कतैबाट केही छुस्स भेटिहाल्छ कि भन्ने प्रयास हो। भए भेटिने त हो।
होइन,
यो कृत्य काम कसले गर्यो?
यो कृत्य नै हो यो।
कृत्य होइन त।
होइन, उनले पनि रवि लामिछाने पनि इन्कारी बयान दिएका छन् होइन, मेरो नाममा कसैले जम्मा गरिदियो मलाई कसरी थाहा हुने भन्नु हो क्या उहाँले?
हो, थाहै छैन। त्यहाँ रवि लामिछानेको दस्तखत हुनु पर्यो नि त। काहीँ कतै रवि लामिछानेको दस्तखत भेटिन्न।
हो।
आएपछि राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै सिद्धिन्छ।
ए, यही योजनाका साथ अगाडि बढेको यो दृश्य देखिरहेको हो।
त्यसपछि त्यो त प्रष्टै छ त।
सहकारी
यिनीहरू प्रतिशोधकै राजनीति अगाडि बढाएर मात्रै यो चुनौतीको सामना, यो ठाउँमा कानुनको दुरुपयोग भयो। अर्को कुरो सङ्गठित अपराध।
हो,
सङ्गठित अपराध गर्नको निम्ति सबभन्दा पहिले एउटा सङ्गठन निर्माण हुनु पर्यो। त्यो सङ्गठनमा रकम सङ्कलन गरेको हुनु पर्यो। त्यो अपराध कर्म गर्नको लागि त्यो रकम उपयोग भएको हुनु पर्यो।
प्रयोग भएको हुनु पर्यो।
सङ्गठित अपराध भने त त्यो हो नि त।
हो।
3 वा 3 भन्दा बढी व्यक्तिहरू मिलेर एउटा सङ्गठन बनाउँछन्। अरे प्रश्न छ त, राजनीतिक प्रतिशोध भन्ने कुरो त म पहिले गर्न सकिन्छ। रवि लामिछानेलाई सिद्ध्याउनुपर्छ। रवि लामिछानेको लोकप्रियता चुनौती बनेको छ।
हजुर। यति बेला मसँग संवादको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक निमकान्त पाण्डे हुनुहुन्छ। पाण्डेज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
रवि लामिछानेको बयान हिजोदेखि फेरि रूपन्देही जिल्ला सरकारी वकिल कार्यालयमा भइराखेको छ। अहिले हामीले संवाद गर्दा पनि बयान भइरहेको भन्ने जानकारी आएको छ। यसबीचमा उहाँले राष्ट्रपका नेताहरूसँग पनि भेटघाट गर्नुभयो, आन्दोलन शान्तिपूर्ण बनाउनु उहाँले आग्रह पनि गर्नुभएको र सँगसँगै सरकारले प्रतिशोध साधेरै मलाई यो ढङ्गले फसाउन खोजिएको छ, मानसिक यातना दिएर चाहिँ मलाई अपराध स्वीकार्न बाध्य बनाउने प्रयास पनि भइराखेको छ भन्ने कुराहरू आइराखेको छ। यो बयानका नाममा यति धेरै लामो, हेर्नुहोस् त, पोखरामा झन्डै 25 दिन बस्नुभयो, अहिले रूपन्देहीमा हुनुहुन्छ, यो कसरी हेर्नु भएको छ यसलाई पाण्डेजी यहाँले?
अरे प्रश्न छ त, राजनीतिक प्रतिशोध भन्ने कुरो त म पहिलेदेखि बोल्दै आइरहेको छु।
हजुर।
अब यो राजनीतिक दल, खास गरेर अहिले सत्ता सञ्चालक राजनीतिक दलहरूका लागि रवि लामिछानेको लोकप्रियता चुनौती बनेको छ।
हजुर।
तर यसलाई चुनौती ठान्दै राजनीतिक दलका नेताहरूले यो चुनौतीको सामना कसरी गर्ने त, त्यो रचनात्मक बाटो, सकारात्मक बाटो अपनाइदिएको भए हुन्थ्यो।
हो।
यिनीहरू प्रतिशोधकै राजनीति अगाडि बढाएर मात्रै यो चुनौतीको सामना गर्न सकिन्छ। रवि लामिछानेलाई सिद्ध्याउनुपर्छ। रवि लामिछानेलाई सिद्ध्याएपछि राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै सिद्धिन्छ।
ए, यही योजनाका साथ अगाडि बढेको यो दृश्य देखिरहेको हो।
त्यसपछि त्यो त प्रष्टै छ त।
सहकारी ठगीलाई र एउटा त्यो समस्यालाई समाधान गर्ने, सहकारी पीडितलाई न्याय दिने भन्ने कुरा यिनीहरूको मनमा छैन। त्यसो भए घटनाक्रम नै त्यही देखिन्छ, नौटङ्की नाटक नै हो यो।
सबै नौटङ्की हो होइन। रवि लामिछाने भने कतिजना छन्
त्यही त
मलाई यो भन्नुहोस् त पहिले।
होइन, बुटोलको सुप्रिमबाट उनको नाममा 2 करोड जम्मा भएको भन्ने कुरा आयो, त्यही भएर अनुसन्धानलाई त्यहाँ लगियो क्या।
होइन, बुटोल निवासी रवि लामिछानेबाट
ए, बुटोल 11 ठेगाना,
अस्तिसम्म पोखरा निवासी
पोखरा सिर्जना चोक पनि थियो फेरि।
रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको भनेर त्यसैमा केन्द्रित भएर 45 पेजको बयान गराइसकेका छन्।
ए हो, अनि
अब सुप्रिम सहकारीमा रूपन्देहीमा बुटोल निवासी रवि लामिछाने भनेर बयान गराउँदैछन्।
हो,
यो कृत्य काम कसले गर्यो?
यो कृत्य नै हो यो।
कृत्य होइन त।
होइन, उनले पनि रवि लामिछाने पनि इन्कारी बयान दिएका छन् होइन, मेरो नाममा कसैले जम्मा गरिदियो मलाई कसरी थाहा हुने भन्नु हो क्या उहाँले?
हो, थाहै छैन। त्यहाँ रवि लामिछानेको दस्तखत हुनु पर्यो नि त। काहीँ कतै रवि लामिछानेको दस्तखत भेटिन्न।
हो।
अनि रवि लामिछानेको नामबाट सहकारीबाट रकम निकासा अनि चेक लगेर गोर्खा मिडिया प्रालीको खातामा जम्मा।
हो।
न जम्मा रवि लामिछानेले गरेका छ, न चेक रवि लामिछानेले बुझिया छ।
हो।
काट्ने त कुरै भएन। सहकारीमा रवि लामिछानेको कतै संलग्नतै छैन। संलग्नता नभएपछि सहकारीहरूबाट रवि लामिछानेले चेक काट्ने कुरा त भएन।
हो।
रवि लामिछानेको नाममा चेक काटियो। चेक काट्ने व्यक्ति को हो? चेक काटियो, रवि लामिछानेले बुझिलिएको हुनु पर्यो नि त चेक।
काहीँ कतै भौचरमा रवि लामिछानेको दस्तखत हुनु पर्यो नि त।
त्यो केही पनि छैन हैन?
कतै केही छैन, कतै केही दस्तखत भेटिएको छैन भन्ने कुरो त संसदको त्यो छानबिन समितिको विशेष त्यो प्रतिवेदनमा सूर्य थापाजीले लेखेका छन् त।
हो हो।
अब यो छर्लङ्ग छ, तर पनि कतैबाट उल्टाई पल्टाई यता गरी उता गरी रवि लामिछानेलाई कतैबाट केही छुस्स भेटिहाल्छ कि भन्ने प्रयास हो। भए भेटिने त हो, छैन।
होइन, मानसिक दबाब दिएको भन्ने कुरा नि आयो। उनलाई चाहिँ जबरजस्ती अपराध स्वीकार गर्नु होइन, मेरै नामको हो त्यो भनेर भन्न बाध्य पार्ने प्रयास भइरहेको छ। उहाँको त्यही अभिव्यक्ति सुन्यो, उहाँले त्यही भन्नुभयो भन्ने कुरा आयो क्या राष्ट्रपति नेताहरूसँग भेटघाट गर्दा
होइन, एउटा चेक 1 करोड 96 लाखको चेक सुप्रिम सहकारीबाट काटिएको रवि लामिछानेको नाममा।
रवि लामिछाने नाममा।
त्यो चेक
रोशनी गुरुङ हो हो
रोशनी गुरुङले लगेर गोर्खा मिडिया प्रालीको खातामा जम्मा गरेको यही हो।
हो।
अब त्यो एकजना कोही केसीले भौचर बनाएको भन्ने कुरो आयो कि केसी बेपत्ता छन्, कि त त्यो भौचर बनाउनेलाई पक्र्न सक्नु पर्यो, कि जीबी राईलाई समाउन सक्नु पर्यो।
ए अँ ए ए समाउनु हो, अनि
अर्को कुरो जीबी राईलाई समाते, त्यो भौचर काट्नेलाई पनि भौचरमा जसको दस्तखत छ उसलाई पनि समाते।
हो हो
तर उनीहरूले मानिलिउँ रवि लामिछानेले भनेको हुनाले हामीले रवि लामिछानेको नाममा चेक काटिदिएका हौँ भने रे, उदाहरणको लागि मैले यो कुरो भने जीबी राईले भने त्यो प्रमाण हुन्छ त?
एकछिनको लागि मानौँ हो, त्यही त, आवश्यक कागजात बिना त प्रमाणित हुँदैन होइन।
कस्तो बौद्धिक दरिद्रता हो भन्छु कि म त, खडेरी के बुद्धिको खडेरी यो प्रश्न रूपमा देखिन्छ नि तपाईँले।
ए अँ जानी जानी बुझेर पनि बुझ पचाइरह भन्ने जस्तो देखिया हो यो।
अनि के देखिन्छ त तपाईँ हेर्नुहोस् त पहिले, कतैबाट पनि रवि लामिछानेलाई दोषी पुष्टि गर्न सक्ने आधार प्रमाण कतै छँदै छैन।
तर सूर्य थापा उहाँ मालिक हो, सञ्चालक हो, 15% सेयर होल्डर हो, अनि त्यहाँ सहकारीको पैसा आएन भन्ने कुरा उहाँलाई थाहा भएन भन्ने हुन्छ। कागजातले नदेखि पनि उहाँलाई नियतवश
कम्पनीको मालिक दुईजना 50% 50% दुवैजनाले सेयर बाँडफाँड गरेर कम्पनी दर्ता गरे जीबी राई।
छविलाल जोशी र जीबी राई होइन, स्पष्ट रूपमा 15% फेरि
त्यसपछि यिनी दुईटालाई सञ्चार माध्यममा ख्याति आर्जन गर्ने हुटुटी जाग्यो।
ए हो
कहिले न्युज 24मा लगानी गर्न तत्पर भएर गए जीबी,
हो
कहिले AP1मा गए तत्पर भएर गए, लगानी गरे तर लगानी डुब्यो त्यहाँ पनि AP1मा आइराखेको छ, तथ्याङ्क सहित आएको छ।
हो हो हो।
त्यसपछि एउटा राम्रो कार्यक्रम सञ्चालक खोजौँ अनि एउटा राम्रो टेलिभिजन चाहिँ चलाउँ भन्ने दुईजनाको योजना हो।
त्यसपछि रवि लामिछाने ठोकिन पुगे।
दुईजनाको योजना लगेर छविलाल जोशीले रवि लामिछाने समक्ष न्युज 24कै कार्यालयमा प्रस्ताव राखे।
हो
त आइरहेछ नि त बाहिर कुरा। त्यो प्रस्ताव राखेपछि रवि लामिछानेले अनिच्छा व्यक्त गरे। अनिच्छा व्यक्त गरेपछि उनलाई अलि जबरजस्त प्रस्ताव राखियो, मासिक 6 लाख रुपियाँ तलब,
ए आकर्षक प्रस्ताव जस्तो भयो, सेयर फ्रीको सेयर, गोल्डन सेयर होइन, इक्विटी सेयर जे भन्दा पनि भयो।
15% सेयर, तैँले नगद हाल्नै नपर्ने, तेरो पारिश्रमिकबाट कट्टी गर्दै तैँले लिएको सेयर बापतको रकम कट्टी गर्दै गरौँला। यो बाहेक अरू केही हो भने रवि लामिछानेले भनेको कुरो यही हो, यो बाहेक अरू केही हो भने तथ्य प्रमाणले बोल्नु पर्यो नि त।
हो
जीबी राईले छविलाल जोशीले बोलेर त भएन नि त, बोलेको कुरालाई त प्रमाण मानिँदैन, तथ्य प्रमाण आउनु पर्यो।
हो हो।
रवि लामिछानेले दस्तखत गरेर मलाई यो कम्पनीमा प्रवेश गराइयोस्, म यो कमिटमेन्ट गर्न तयार छु, मेरो नाममा यो कम्पनीमा यति पैसा पठाइयोस्, हुनु पर्यो नि त कतै लिखत।
होइन, तर कतिपय अधिवक्ता कानुन व्यवसाय के भन्छन् भने यही कागजातै नबनाइकन, कानुनी प्रक्रिया नपुर्याइकन हचुवाको भरमा यिनीहरूले पैसाको खोलो बगाए, आफ्नो तरिकाले अपचलन गरे भन्नेहरू पनि छन् नि फेरि कानुन व्यवसाय
अब त्यो भन्ने कुरो जे भन्ने पनि भयो, जे आरोप लगाइदिए पनि हुन्छ।
तर प्रमाण बिना त पुष्टि हुँदैन।
मैले भन्छु अहिले रवि लामिछानेलाई जुन अवस्थामा पुर्याइएको छ त्यही अवस्थामा गगन थापालाई पुर्याइदिए के हुन्छ, के फरक पर्छ?
हो
कुनै सहकारीले गगन थापाको नाममा चेक काट्यो मानिलिउँ उदाहरणको लागि, त्यसमा गगन थापाले त्यो चेकमा कतै सिग्नेचर गरेका छैनन्, कुनै कम्पनीमा लगेर दाखिला गरिदियो,
ए मानौ होइन, हो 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 हो,
अनि गगन थापा त्यसमा जिम्मेवार हुन्छन्?
त्यही त।
हुनुपर्ने बाध्यता हुन्छ, तथ्य प्रमाणले उनलाई आकर्षित गर्छ,
उनले पनि त्यसलाई नकार्ने कुरा त उनको स्वाभाविक अधिकार होला होइन?
स्वाभाविक हुन्छ।
हो
त्यो सोच्नु पर्यो। रवि लामिछानेको ठाउँमा गगन थापा भइदिएको भए के गर्थे? अब रविले भनेका छन्, यदि जीबी राईले सहकारीबाट यो रकम गोर्खा मिडिया प्रालीमा ल्याएका छन् भन्ने मलाई जानकारी भइदिएको भए मैले त्यति बेलै उनलाई कानुनको कठघरामा पुर्याउने थिएँ।
हो
मेरो कमजोरी हो त्यो, म त्यो छिद्रान्वेषणमा पुग्न सकिनँ, त्यो मेरो कमजोरी हो।
हो
रवि लामिछाने त बोलेका छन् नि त यो कुरा त।
हो
त्यही कुरो राष्ट्रपतिका कानुनी सल्लाहकार अहिले हुनुहुन्छ बाबुराम कुँवर, उहाँले पनि त्यही कुरो बोल्नु भएको छ।
हो अनि हो
मैले जबसम्म त्यो के हब्स, नेचर हब्समा कानुनी सल्लाहकारको रूपमा 1.5 वर्ष काम गरेँ।
नेचर हब्स, हो अनि
1.5 वर्षसम्म त्यसमा काम गर्ने क्रममा मैले जीबी राईले सहकारी सञ्चालन गरिरहेछन् भन्ने कुरा मलाई सामान्य जानकारी पनि भएन भन्ने कुरो मसँग राष्ट्रपतिका कानुनी सल्लाहकार प्रत्यक्ष माने टेलिफोन संवाद भयो, उहाँले भन्नुभएको छ।
ए तपाईँको प्रत्यक्ष संवादै भयो नि उहाँसँग? हो हो
राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवरलाई जानकारी हुँदैन भने रवि लामिछानेलाई पनि जानकारी हुन सक्दैन, नहुन सक्छ,
नहुन सक्छ नि, त्यो पायो नि त होइन?
होइन नहुन सक्छ, पायोका कुरा छोड्नुहोस् न, नहुन सक्छ।
नहुन
जानकारी हुनै पर्ने बाध्यता के भयो र?
Benefit of doubt हो, शङ्काको सुविधा दिन सकिन्छ नि त्यहाँ होइन?
benefit of doubt दिनु पर्यो, होइन?
हो
जबरजस्ती रवि लामिछाने सकेसम्म चोखो भएर निस्कोस् भन्ने सदिच्छा पो व्यक्त गर्नु पर्यो त।
हो
राज्य सञ्चालकहरूले, राजनीति गर्नेहरूले, लोकतान्त्रिक सोचका आधारमा राजनीति गरिरहेकाहरूले यहाँ त जसरी हुन्छ रवि लामिछानेलाई प्रमाणित नभए पनि कठघरामा हाल्ने, प्रमाणित गर्नको लागि मेन्टल टर्चर दिएर भए पनि फिजिकल टर्चर त दिन बनिरहेको छैन, दिन त खोजे नै फिजिकल टर्चर पनि आइरहेछन् कुरा,
होइन, तर यहाँ त अब रवि लामिछाने प्रमाणै नभए पनि हो के के आवश्यक हुन्छ सबै हो कुराहरू आइरहेछ है। अनि होइन, आज पनि उहाँले त्यही संवाद गर्नुभएको रहेछ नि त।
होइन? अब कास्की प्रहरीबाट जुन दुर्व्यवहार भएको थियो त्यो दुर्व्यवहारको भण्डाफोर गरेका थिए रविले, त रूपन्देही प्रहरीले त दुर्व्यवहार गरेको छ भनेनन् नि त।
अनि
फेरि रूपन्देही प्रहरीले मलाई राम्रै व्यवहार गरेको छ भनेको छ नि त, आजैको कुरा हो।
होइन, आज राम्रो व्यवहार भइरहेछ अनि हो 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 हो
कास्की प्रहरीले दुर्व्यवहार गर्दाखेरि दुर्व्यवहार बने, रूपन्देही प्रहरीले राम्रो व्यवहार गर्दा राम्रो व्यवहार बने।
होइन, त्यत्तिकै अब उनले स्टनै गर्न चाहेका भए त रूपन्देही प्रहरीले पनि दुर्व्यवहार गरे भन्थ्यो होला होइन?
अझ अगाडि बढेर भन्ने तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आज रवि लामिछानेलाई भेट गरेको कुरा पनि आयो।
हो
भेटका दौरानमा आन्दोलनलाई हिंसात्मक नबनाउनु होला, अराजक नबनाउनु होला, शान्तिपूर्ण बनाउनु होला, मेरो बारेमा तपाईँहरू निश्चिन्त हुनुहोस्, मलाई कतैबाट पनि यिनीहरूले दोषी प्रमाणित गर्न सक्दैनन्, प्रयास गरेका छन्, मेन्टल टर्चर दिएर भए पनि मलाई सकेसम्म दोषी कायम गर्न यिनीहरूको प्रयास छ, तर कहीँबाट कुनै छिद्रबाट खोजे पनि यिनीहरूले मेरा विरुद्ध केही पनि प्रमाण भेटाउन सक्दैनन् भन्ने बोलेका छन्।
हो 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 ए ए मानसिक दबाब दिए हो, विश्वासका साथ बोले होइन? हो। त्यसपछि पाण्डेज्यू, अब कुराहरू त त्यही नै हुन् होइन? जस्तो सूर्यदर्शनको 1 करोड 80 लाखको, बुटोलको सुप्रिमको 1 करोड 96 लाखको, अब गोर्खा मिडियामा सुप्रिमको पनि 14 करोड 79 लाख जस्तै 15 करोड रकम आएको भन्ने कुराहरू आइरहेछ र 65 करोड टोटल आएको। अब त्यही रकम परिचालनमा रवि लामिछानेलाई अनुसन्धान गर्ने भन्ने कुराहरू हो। यी अनुसन्धान गर्न यसरी पटक पटक म्याद लम्बाइरहन जरुरी छ, के भन्नुहुन्छ यो?
एउटा त म्याद लम्ब्याइरहन जरुरी छैन, यो प्रष्ट छ कुरो।
हो
अर्को सबैभन्दा मुख्य कुरा के भने जुन कानुन आकर्षित गर्न खोजे दुरुपयोग गर्न खोजिएको छ, कानुनको दुरुपयोग, कानुनको दुरुपयोग।
ए दुरुपयोग, कानुनकै दुरुपयोग,
सहकारी ठगी जसले सहकारी सञ्चालनै गरेका छैन, सहकारीबाट कतैबाट कर्जा लिएको पनि छैन, सहकारीमा कतै कर्मचारी पनि होइन, सहकारीमा उसले कतै सदस्यता लिएको छैन, निक्षेपकर्ता पनि होइन,
सहकारी सदस्य पनि होइन। हो,
कतैबाट पनि सहकारीसँग उसको नाता सम्बन्ध जोडिँदैन,
तर उनी सहकारीको ट्याग लगाएर हिँडिरहनु पर्छ।
तर उसलाई सहकारी ठगको ट्याग लगाइयो किन? त्यसकारण मैले भनिरहेको छु, यो ठाउँमा कानुनको दुरुपयोग भयो। अर्को कुरो सङ्गठित अपराध।
हो,
सङ्गठित अपराध गर्नको निम्ति सबभन्दा पहिले एउटा सङ्गठन निर्माण हुनु पर्यो, त्यो सङ्गठनमा रकम सङ्कलन गरेको हुनु पर्यो, त्यो अपराध कर्म गर्नको लागि त्यो रकम उपयोग भएको हुनु पर्यो।
प्रयोग भएको हुनु पर्यो,
सङ्गठित अपराध भने त त्यो हो नि त।
हो,
3 वा 3 भन्दा बढी व्यक्तिहरू मिलेर एउटा सङ्गठन बनाउँछन्, त्यो सङ्गठनलाई अपराध कर्ममा प्रयोग गर्छन्।
हो।
तर त्यहाँ त गोर्खा मिडिया प्राली दुईजनाले दर्ता गरेका छन्, पछि ग्यालेक्सी 4K television सञ्चालन गर्ने भनेर
होइन, मिडिया आफै आपराधिक सङ्गठन त होइन नि त।
आपराधिक सङ्गठन होइन। अब त्यसो सङ्गठित अपराध पनि त्यहाँ जोडिँदैन।
अब सम्पत्ति सुधारको कुरा छ।
अब सम्पत्ति शुद्धिकरणको कुरा ल्याए, सम्पत्ति शुद्धिकरण, सम्पत्ति आर्जन उनी सरकारी सेवामा कहिलेदेखि कहाँ जोडिए, कतैबाट आपराधिक गतिविधिबाट उनले कतै रकम आर्जन गरेका छन् कि, त्यही हो त खोज्ने।
हो हो,
त्यो कतैबाट पनि आकर्षित नहुने यस्तो तरिकाले कानुनको दुरुपयोग गरेर कुनै व्यक्तिलाई फसाउने, राजनीतिक प्रतिशोध साध्ने, यसलाई सिद्ध्याएर मात्रै हाम्रो राजनीतिक भविष्य सुनिश्चित छ भन्ने खालको सोचाइ बनाइन्छ भने यिनी लोकतान्त्रिक हुन्, यिनी लोकतान्त्रिक चरित्रका राजनीतिक नेताहरू हुन्, यिनी हुन् आपराधिक चरित्रका राजनीतिक नेता। अपराध कर्म गरिरहेछन् यिनीहरूले, आफ्नो अपराध कर्मलाई ढाकछोप गर्न, अरूलाई अपराधी बनाउनको निम्ति कानुनको दुरुपयोग गरिरहेछन् यिनीहरूले।
बलिको बोको बन्नु,
कानुनले पुष्टि कतैबाट हुँदैन, कानुन आकर्षित हुँदै हुँदैन, त्यही कानुन आकर्षित गरेर अनावश्यक रूपमा मानसिक यातना, शारीरिक यातना, दुःख दिने काम गरिरहेछन्, लोकतन्त्रको दुरुपयोग गरिरहेछन्, कानुनको दुरुपयोग, संविधानको दुरुपयोग, राजनीतिक पद्धतिको दुरुपयोग, उपहास।
दुःख दिने काम भइरहेको, उपहास होइन।
यो लोकतन्त्रको उपहास होइन भन्नुहोस् त।
मान्छे रवि लामिछानेलाई अनुसन्धानको नाममा राजनीतिक दलहरूले आफ्नै खुट्टामा बञ्चरो हाने जस्तो भयो अहिले घटनाक्रम हेर्दाखेरि।
एकदम क्लियर छ त, क्लियर छ त।
हेर्नु न, थप आलोचित बन्दै गइरहेछ नि सरकार।
यिनीहरूको अवस्था के भएको छ हेर्नुहोस् न पहिले।
हो,
जहाँ जहाँ रवि लामिछानेलाई बयान गराउन पुर्याइरहेछन् त्यहाँ त्यहाँ रवि लामिछानेको पक्षमा जनता किन सडकमा उत्रिरहेछन् भन्नुहोस् त।
हजारौँ समर्थक बाहिरिन्छन् त्यहाँ।
हिजो रूपन्देहीमा लगेका हुन्, हिजोभन्दा आज दोब्बर सङ्ख्यामा छ जनता सडकमा।
हो, होइन, कुनै राष्ट्र प्रमुखको भ्रमण भयो जस्तो कि होइन।
आज त म छक्क परेको छु, त्यहाँ महिला, बालबालिका, बुढाबुढी, भुपू एमाले, भुपू काङ्ग्रेस, जम्मै पुराना पुराना काङ्ग्रेस र एमालेका नेताहरू पनि, कार्यकर्ताहरू पनि, म भुपू एमाले हुँ, म एमालेमा यसकारण लागेको थिएँ, अब यसकारण एमालेलाई छोडेँ, अब म राष्ट्रिय स्वतन्त्र पार्टी भएँ। अवकाश प्राप्त प्रहरीहरू, अवकाश प्राप्त कर्मचारीहरू, विचित्रको आकर्षण छ त।
अनि
यो अवस्था कसले विकास गरायो?
हो,
यिनै सत्ता गठबन्धनका राजनीतिक दलका नेताहरूले होइन।
आफ्नै पतनको
यिनीहरूले राम्रो काम गरेर अगाडि बढिदिने हो भने त रवि लामिछानेको पार्टी किन लोकप्रिय बन्छ बाबा?
अनि त्यही त
किन जनता त्यतातिर आकर्षित हुन्छन्?
हो,
सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गराउन प्रयास गर त,
हो,
रवि लामिछानेतिर जान्छन्।
त्यही त
40वटा सहकारी संस्थाबाट 88 अर्ब रुपियाँ अपचलन भएको छ।
हो, अपचलन भएको छ। हो,
अनि त्यो 88 अर्ब केही 40वटा मध्येमा कुनै 5वटा सहकारीहरूबाट गोर्खा मिडिया प्रालीमा सहकारी सञ्चालक जीबी राईले रकम ल्याएको कुरा प्रष्ट छ, छर्लङ्ग छ।
हो हो हो
जीबी राईकै स्वामित्वको गोर्खा मिडिया प्राली हो। अनि जीबी राईलाई समात्न नसक्ने,
हो
रवि लामिछानेलाई सिद्ध्याउन प्रयास गर्ने यो तरिकाले हुन्छ र? म सुन्दैछु, आज एउटा अनलाइन सञ्चार माध्यममा हेर्दै थिएँ मैले, एकजना नेपाली काङ्ग्रेसका नेता र एकजना नेकपा एमालेका नेता मलेसिया पुगे रे, जीबी राईलाई भेटे रे।
हो, ए
भेटेर सकेसम्म रवि लामिछानेको विरुद्धमा प्रमाण केही छ भने देऊ,
ए ए त्यो भने आग्रह गरे।
छैन भने पनि तिमी हिँड, हामी तिमीलाई बचाउँछौँ, तिमीले बोल,
ए हो, रवि विरुद्ध बोल, ए दबाब दिए उनीहरूले होइन।
रवि विरुद्ध बोल। कस्तो मूर्ख बुद्धि, रवि विरुद्ध कोही मान्छे बोलेर त्यही प्रमाण हुने हो र?
त्यही त, बोलेको कुरा त कागजले पनि पुष्टि गर्नु पर्ला नि त।
पुष्टि गर्नु पर्यो नि त। यो काममा रवि लामिछानेले गोर्खा मिडियामा आएको रकम मैले चेक काटेर खर्च गरेको छु, स्वीकार गरेका छन्।
हो, हो,
मेरो कामै त्यही थियो, कार्यक्रम उत्पादन गर्ने, कार्यक्रम प्रसारण गर्ने र त्यहाँ आर्थिक व्यवस्थापन गर्ने, प्रशासनिक व्यवस्थापन गर्ने काम मेरो थियो।
हो, हो,
जे जिम्मेवारी मलाई दिइएको थियो त्यहाँ, त्यो जिम्मेवारी मैले सम्हालेको हुँ।
हो
त्यो जिम्मेवारी सम्हाल्ने क्रममा मैले कतै केही गल्ती गरेको छु भने त्यसको दायित्व, त्यसको जिम्मेवारी वहन गर्न म तयार छु भनिसकेका छन्।
भनिसकेका छन् त उनले।
त्यो भनी सिद्धियो त बाबा,
ए त्यो भनिराख्दा पनि अब अनुसन्धान गरिरहन, त्यो हिरासत राख्न जरुरी छैन।
के जरुरी छ?
हो
केही उनले जे जति रकम यदि तिर्नुपर्छ भनेपछि उनलाई एउटा कुरा त जीबी राईले नै हो त्यहाँ रकम लगेको
तिर हो होइन, उनले बयानका कुरामा पनि जीबी राई नल्याइकन सबै कुरा हुन सक्दैन भन्ने कुरा जीबी राईलाई नै थाहा छन् सबै कुरा, अरू मलाई थाहा छैन भन्दाखेरि जीबी राईलाई नै ल्याउनलाई यिनीहरूले प्रयास गर्नुपर्ने हो नि, होइन?
हो, प्रश्न छ कुरो। यसैमा अल्झिया छन्, यसैमा बल्झिया छन्, यसैलाई सबभन्दा ठुलो उपलब्धि ठानेका छन्, यसैमा सबभन्दा ठुलो चुनौती महसुस गरिरहेछन्। यसले हामीलाई सक्ने भयो, सिद्ध्याउने भयो, यसलाई सिद्ध्याएपछि हामी सरक्क लाएर चाहिँ सत्तामा पुगिरहन्छौँ, सत्तामा हाम्रो रजगज हुन्छ भन्ने खालको सोचाइ छ।
ए अँ रजगज गरौँला। ए त्यही हो।
तर जहाँ पुगेका छन् रवि, त्यही उनको जिल्ला कब्जा भइरहेछ, देखिया छ।
ए हाई हाई भइरहेछ। अनि
तपाईँको हेर्नुहोस् न, राष्ट्रपतिले जितेको निर्वाचन क्षेत्र तनहुँमा
अनि
त्यो नेपाली काङ्ग्रेसकै पृष्ठभूमिबाट आएको मान्छे त्यो स्वर्णिम वाग्ले गएर यो तनहुँमा उम्मेदवार भएर छट्ट पारेर जितिदियो उसले।
अनि स्वर्णिम भन्दा पनि रवि देखेर भोट हाले हुन् त्यहाँ।
रवि हेर्नु हो त, रविकै नामबाट भोट हाले हुन्। रविको नामबाट जहाँ मलाई एउटा सम्झना छ, मेरो काठमाडौँको यो 9 नम्बर क्षेत्र हो। 9 नम्बर क्षेत्रमा तपाईँको दोस्रो वरीयतामा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार आयो,
ए
जसको नामै चर्चामा छैन। हेर्नुहोस्, कसैले चिन्दैन नामबाट, तर खालि त्यो घन्टी चुनाव चिन्हको कारणबाट लहर छ।
ए ए हो हो हो
कारण के त?
त्यही रवि लामिछाने है।
किन रवि लामिछानेको पछि लागे? रवि लामिछानेले जनताको मन जित्ने गरिकन प्रतिबद्धता व्यक्त गरेका छन्। उनले गर्न सक्ने हुन् कि होइनन् त्यो भोलि कुरो।
केही काम गरे हिजो सञ्चारकर्ममा अझै टेस्ट हुन बाँकी छ।
जिम्मेवारीमा आइसकेपछि त अरू त सबै टेस्ट भइसके नि। शेरबहादुरजी टेस्टेड भइसक्नुभयो, केपी ओलीजी टेस्टेड भइसक्नुभयो, माधव कुमार नेपालजी टेस्टेड भइसक्नुभयो, बाबुरामजी टेस्टेड भइसक्नुभयो, प्रचण्डजी टेस्टेड भइसक्नुभयो, रवि लामिछाने टेस्टेड हुन बाँकी नै छ।
हो
एउटा गृहमन्त्रीको जिम्मेवारी सम्हालेको थियो, गृहमन्त्रीको जिम्मेवारी सम्हाल्दाखेरि तहल्का मचायो नि त उसले भ्रष्टाचारका विरुद्धमा सशक्त रूपमा आफूलाई प्रस्तुत गरेकै हो।
हो छोटो समयमा होइन।
गिरिबन्धु टी स्टेट पनि लगभग लगभग निकाल्न खोजिरहेको थियो,
कैलाश सिरोहीले छुनै सक्दैन भन्थे उनलाई।
अनि कसैले छुन नसकेका त्यो कैलाश सिरोहियालाई नागरिकता प्रकरणमा उजागर गरिदियो उसको अपराध।
हो केही दिन हिरासतमा त पुर्याए। हो हो
त्यही किसिमबाट तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरण भारतमा लुकेर बसेको बेचन झालाई ल्याएर छोड्यो नेपालमा।
बेचन झा पक्राउ परे। हो
देखिए नि त, उजागर भयो नि त।
हो
के अरे नेपाल बाल सङ्गठनको जग्गा,
हो हिनमिने प्रकरण अहिलेका ऊर्जा मन्त्री छन् हेर्नु।
नेपाल स्काउटको जग्गा,
हो
सबै चिज खुलासा त गर्दै आएको थिएँ। मेरो टेबलमा 25वटा फाइल छन्, क्रमिक रूपमा खोल्दै थिएँ, एक दुईवटा खोलेका थिएँ, यहाँ त तहल्का मच्चीको, मलाई त हटाइहाले, मैले के गर्न पाइनँ,
हो होइन, बेचन झा पक्राउ परेको 24 घन्टाभित्र सरकार ढल्यो।
सिद्धियो, सिद्ध्याइदिए।
दही चिउरा खाने नाउँमा आर्जु र ओली भेट भयो।
अनि अहिले केपी ओलीजीले तपाईँको सबैभन्दा मुख्य कुरो उहाँले नेपाली काङ्ग्रेसले नसोचोस्, नेपाली काङ्ग्रेसको जग नै भ्रष्टाचारबाट अडेको छ।
हो हो
अहिले त्यहाँ धेरै छन् भ्रष्टाचारबाट डामिएका व्यक्तिहरू पनि छन्, भ्रष्टाचारमा डामिने क्रममा लावा लस्कर छन् यिनीहरू, अख्तियारमा तारिक धाइरहेका व्यक्ति पनि छन् नि, देखिया कुरो।
अनि हो हो
हिजो मन्त्री पदमा हुँदाखेरि राष्ट्रिय झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन गएका स्वास्थ्य मन्त्रीको गतिविधि हामीले पढेकै हो।
हो
टेरामक्स खरिद प्रकरणमा तपाईँको अर्का सञ्चार मन्त्री, भूपू सञ्चार मन्त्री के ज्ञानेन्द्र कार्की, उनको पनि सुनेकै हो।
हो हो हो
सबै देखिएका छन् त।
अनि
तिनीहरूको अपराध कर्म बचाउनको निम्ति केपी ओलीजीलाई प्रधानमन्त्री पद चाहिएको छ। योभन्दा निरीहता, योभन्दा लज्जाजनक अवस्था केही हुन्छ?
होइन, अन्तर्राष्ट्रिय समुदायबाट पनि पुरै एक ढङ्गले पिनाप्रा पर्न थालिसक्यो प्रधानमन्त्री।
अनि भ्रष्टाचारी काङ्ग्रेसका नेताहरूलाई बचाउनको निम्ति, संरक्षण गर्नको निम्ति, सम्मानित गर्नको निम्ति केपी ओलीलाई प्रधानमन्त्री चाहिया हो। त्यही त देखियो नि, घटनाक्रमले त्यही देखाएको छ। केपी ओलीलाई प्रधानमन्त्री बन्ने अर्को बाटो छैन।
त्यही त
केपी ओली त संविधानको धारा 76 को उपधारा 3 बमोजिम पनि प्रधानमन्त्री बन्ने आधार छ त।
हो, त्यही त।
संसदभित्रका कम्युनिस्ट घटकहरूलाई जोडेर एउटै सिङ्गो पार्टी बनाउनुहोस्, प्रधानमन्त्री बन्नुहोस् न।
सघन संवाद गर्ने हो भने माओवादीसँग पनि त हुन सक्छ नि त गठबन्धन, फेरि अहिले रासोपासँग हुन।
माओवादीसँग हुनसक्छ, एकीकृत समाजवादीसँग हुनसक्छ, गठबन्धन राष्ट्रिय स्वतन्त्र पार्टीसँग हुनसक्छ, नेपाली काङ्ग्रेस बाहेकका अरू सबै राजनीतिक दलहरूसँग हुनसक्छ।
अनि हो
तर एजेन्डा सही हुनु पर्यो, भ्रष्टाचार विरुद्धको एजेन्डा हुनु पर्यो, राष्ट्रिय स्वाधीनताको पक्षमा एजेन्डा हुनु पर्यो।
हो
अब भ्रष्टाचारीहरूलाई संरक्षण गर्छु, विद्युत महसुल लुटेराहरूलाई महसुल 15 दिनभित्र तिर्ने गरिकन विद्युत लाइन जोडिदिने भनेर जबरजस्ती दबाब भयो।
हो
अब कुलमान घिसिङले पनि जोड्न बाध्य, तर 15 दिनभित्र काट्छन् उनले, यो पक्का छ, आज
बाध्य भयो होइन। हो, प्रेस मिट आज प्रेस मिट भयो, उनले 15 दिनभित्र उनीहरूले बक्यौता तिरेन भने फेरि हामी लाइन काट्छौँ भने, फेरि पुरानो बिल होइन नयाँ बिल चाहियो भने थियो पुरानै बिलको आधारमा, किनभने त्यो कानुन सम्बन्ध छ, अदालतले पनि सही भनेको छ, त्यो हिसाबले म तलमाथि हुन्न भने।
स्वाभाविक छ। अनि यो अवस्था, यो गन्जागोलको अवस्था कसले सिर्जना गरिरहेछ? केपी ओलीजीले होइन।
त्यही त।
1 अर्ब 53 करोड रुपियाँ राज्य कोषमा दाखिला गर्नुपर्ने एउटा कर ठग व्यापारीबाट 1 अर्बको नजराना लिएर
एक करोडभन्दा माथि भनौँ न, अझै भवनभन्दा त अझै
ल मैले दान पाएँ भनेर अरू सबैले धेरैजनाबाट चन्दा लिएर पार्टी कार्यालय बनाएको छौ, मैले एउटै व्यक्तिबाट चन्दा लिन नपाउने भनेर अझ दाबी गर्छन्।
चुनौती दिनु उल्टो हो
लाजै छैन।
होइन। कसैको सहयोग बिना पार्टी कार्यालय कसले बनाएको छ, देखाउन सक्छौ भनेर चुनौती दिनु उहाँले त।
यो चुनौती हुतियारा राजनीतिक दलका नेताहरूको लागि राम्रै चुनौती हो फेरि, किनभने पार्टी कार्यालय बनाउनको निम्ति कार्यकर्ताहरूको लेबीबाट पनि बन्छ नि, लेबी बढाउ बरु
हो, व्यापारी बिचौलियाहरूको चाकडी गरिरहनु जरुरी छैन।
पर्दैन
त्यो भयो भने भोलि फेरि उनीहरूको स्वार्थको लागि काम गर्नुपर्ने हुन्छ सरकारमा पुगेपछि, होइन?
मजाले।
त्यसरी त भ्रष्टाचार बढ्छ। अस्ति अब तपाईँले पोखरामा रहँदा, जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्नुभयो पाण्डेज्यू। यहाँले यो विषयमा निरन्तर खबरदारी एक ढङ्गले स्पष्ट रूपमा आफ्नो कुराहरू राख्दै आउनु भएको छ। सहकारी ठगीमा तपाईँको दृष्टिकोणमा हेर्दाखेरि उनले गलत गरेका छैनन् जो देखिएको छ भने निरन्तर तपाईँले आवाज अथवा एक ढङ्गले आफ्नो सञ्चार माध्यमबाट भनिराख्दाखेरि उहाँसँग तपाईँको भेटमा चाहिँ के कुराकानी भयो?
नै मसँगको भेटमा भएका कुराहरू त लगभग लगभग मैले उजागर गरिसकेको छु।
हो
त म खास गरेर प्रहरीबाट दुर्व्यवहार भयो, मानसिक टर्चर भइरहेछ, कानुनको अधिकार, कानुनले प्रत्याभूत गरेको अधिकार प्रयोग गर्न पाइनँ मैले, न्यायाधीशकै अगाडि उभिएर रवि लामिछानेले बोलेका यी गतिविधिहरू जो सुनिरहेको थिएँ मैले, समाचारहरूमा पढिरहेको थिएँ, त्यसको आधारमा मैले पनि आफ्नो युट्युब च्यानलमा बोली पनि राखेको थिएँ म।
हो हो हो
अन्त त्यो के रहेछ त कुरो, वास्तविकता बुझौँ भनेर म त्यति कामको त्यति रवि लामिछानेजीलाई भेट्नको लागि मात्रै हो
प्रत्यक्ष साक्षी नै बनाऊ भन्ने हिसाबले जानुभयो तपाईँ आफ्नै आँखाले देख्नलाई।
गएँ। तर मलाई गजब के लाग्यो भने मलाई पस्नै दिइएन पहिले त, आज भेटघाट बन्द छ, जबकि टाइम बुझेर प्रत्येक दिन कति बजेदेखि कति बजेसम्म भेट्न दिइन्छ भनेर जानकारी लिएर बिहान 7 देखि 9, बेलुकी 3 देखि 5,
ए सुरुमा ए ए ए त्यो टाइम फ्रेमभित्रै जानुभयो तपाईँ।
त्यो फ्रेमभित्र म 3 बजेर 15 मिनटमा जिल्ला प्रहरी कार्यालयको गेटमा पुगेँ।
ए हो
भेट्न जान्छु भन्दाखेरि आज भेटघाट बन्द भनिदियो।
ए हो
गेटमा उभिएको प्रहरीले त्यो भनेपछि अब त्यहाँ द्वन्द्व गरिरहने कुरो भएन।
हो
मैले एसपी श्याम ओलियालाई
हो
मोबाइलबाटै म्यासेज गरेँ।
हो
म्यासेज गरेको विदिन 5 मिनट, 5 मिनट पनि बितेन होला, डिएसपी मार्फत बोलाइयो।
हो हो
डिएसपी मार्फत बोलाइयो, भित्र पस्दा बित्तिकै मोबाइल यता मोबाइल यता भनेर अर्कोले मोबाइल सिज गरेर राख्ने योजना बनायो, अब प्रहरी कार्यालय हो, त्यहाँ जबरजस्ती गर्नुको अर्थ छैन भने मैले मोबाइल दिएँ।
ए सिधै होइन खोज्न खोज्यो। हो
मैले त्यो पनि मेरो लागि नयाँ अनुभव हो,
हो हो
मैले यो विषयमा चर्चा गरिसकेँ। त्यसपछि रविजीलाई भित्र कोठामा राखेको थियो, बिचमा फलामका डन्डीहरू थियो, झ्याल बाहिर, म झ्यालभित्र, रविजी म कौशीतिर, उहाँ कोठातिर गरेर कुराकानी गरियो।
ए
कुराकानीका क्रममा अब 10 मिनटको समय थियो, 5 मिनटमा वार्निङ, 10 मिनटमा समापन गर्नुपर्ने अवस्था थियो।
ए ए हो
त्यो बिचमा कुराकानी गरियो, कतिपय मैले उजागर गरिसकेको छु। तर रविजीमा एउटा के छ भने सरकारले प्रतिशोध साध्यो, यो गम्भीर गल्ती गरेको छ सरकारले।
हो
तर मलाई चाहिँ के सजिलो भएको छ भने म बाहिर निस्केँ भने मलाई यो बाटो खुल्यो, कारबाही गर्ने, अरूलाई पनि कारबाही गर्ने बाटो चाहिँ खुल्यो मलाई।
ए हो भन्दा कन्फिडेन्स लेभल अझै बढेर आएको जस्तो देखियो।
कन्फिडेन्स लेभल बढेको मात्रै होइन, उनी न्यायिक निकायप्रति विश्वस्त छन्। फेरि मेरो विरुद्ध प्रमाण
ए छैन भन्ने कुरा पनि स्पष्ट छ
छैन भन्ने कुरा म स्पष्ट छु।
ए ठ्याक्कै त्यही भने तपाईँलाई उनले।
कतैबाट पनि यिनीहरूले मेरो विरुद्ध, मैले कहीँ गरेकै छैन गल्ती, यिनीहरूले प्रमाण भेटाउलान्, मलाई फसाउलान्, म गइहाल्छु कि म फसिहाल्छु कि भन्ने मलाई डर छैन।
हो
जति सक्छन् यिनीहरूले हिरासतमा राख्छन्, हिरासतमा राख्न यिनीहरूको प्रतिशोधको राजनीतिमा उत्रिएका छन्, यिनीहरू नाङ्गिसकेका छन्, यिनीहरू अझै नाङ्गिन्छन्।
हो
रविजीको भनाइ हो यो।
हो
तर अदालतप्रति मेरो विश्वास टुटेको छैन, अदालतप्रति म विश्वस्त छु।
हो
अदालतले प्रमाण हेरेर मात्र न्याय गर्छ।
हो
अहिले त अनुसन्धानको लागि यिनीहरूले समय मागेका छन्, अदालतले दिनै पर्यो, दिएको छ।
हो
तर मेरो विरुद्धमा अपराध पुष्टि गर्ने, जे अपराध लगाउन खोजेका छन् यिनीहरूले, यी अपराधहरू पुष्टि गर्ने कुनै प्रमाण आधार फेला पार्ने छैनन्। म अदालतबाट छुटकारा पाउनेछु, ढुक्क हुनुहोस्।
हो
यो रविको प्रतिबद्धता, दृढोक्ति
ए
मैले महसुस गरेँ, पाएँ।
होइन, तपाईँ जस्तो अब एउटा वरिष्ठ पत्रकार भएर भेट्दै गर्दाखेरि रवि लामिछानेले पनि अब आफ्नो बारेमा यहाँले बोल्नु भएको कुराहरू कतै न कतैबाट त जानकारी पाएको होला। त्यो हिसाबले सञ्चार जगतप्रति चाहिँ उनले आफ्नो बारेमा चाहिँ यसरी भनिदिनुहोस् अथवा यस्तो केही भने उनले त्यस्तो कुरा?
होइन, जे देख्नु भएको छ, बनावटी कुरा केही पनि नगरिदिनुहोस्। जे देख्नु भएको छ, मेरो विरुद्धमा केही देख्नु भएको छ भने उजागर गरिदिनु, शुभेच्छुकहरूले त्यो पनि गर्ने हो।
ए हो
मलाई ढाकछोप मात्रै नगर्नु होला, केही देख्नुभयो भने त्यो पनि उजागर गरिदिनुहोस्, मलाई त्यो मार्गदर्शन हुनेछ त्यो।
हो खबरदारी पनि गर्नु हो, प्रश्नै भने त्यो पनि होइन। बयानका क्रममा उनलाई सोधेको कुराले यहाँले जिज्ञासा राख्नु होला, के भन्दै थिए, के सोधे, अब कम्पनी ऐनका कुरा, सहकारी ठगी ऐनका कुरा यस्ता यस्ता सोधे।
बढी केन्द्रित गोर्खा मिडिया प्रणालीमा आएको रकम बारेमै हो। त्यो रकम कसरी खर्च गर्नुभयो, के गर्नुभयो, यिनै कम्पनी ऐन अन्तर्गतको 80वटा प्रश्न छन् भन्ने कुरो एउटा कुरा आइरहेको थियो त्यहाँ।
ए
अब पछि थपिए कि प्रश्नहरू थाहा छैन मलाई।
ए हो
त त्यो 10 दिनको म्याद थप गरिसकेपछि मैले भेटेँ जम्मै त्यो 80वटा प्रश्न कम्पनी ऐन सम्बद्ध छन् भनेपछि यता सङ्गठित अपराध र सहकारी ठगीतिर त केही छैन भन्ने कुराको प्रमाण त त्यही पनि हो नि।
कम्पनी ऐनकै बारेमा मात्रै बयान भयो सब। ए कम्पनी ऐनकै बारे हो, सहकारी ठगीको त चार्ज लाग्ने देखिएन।
भए त मुद्दा दर्ता गरिहाल्थे।
त्यही त, होइन सहकारी ठगीमा त 24 दिनभित्र अदालतमा पेस गर्नुपर्ने, मुद्दा दर्ता गर्नुपर्ने हो नि।
हो त, हो त,
अहिले फेरि सङ्गठित अपराध भने थपे, त्यसपछि फेरि सम्पत्ति शुद्धिकरण भयो।
सङ्गठित मात्र सम्पत्ति शुद्धिकरण हो, त्यही त हो नि। अब त्यो उसलाई छविलाल जोशीको हकमा त सम्पत्ति शुद्धिकरणको हदम्याद आकर्षित भइसक्यो नि।
अनि
त्यसकारण रविलाई पनि त्यही अब छविलाल जोशीको गिरफ्तारीको 90 दिन कहिले पुग्छ?
हो हो
60 त कटिसक्यो क्यारे उनको।
60 दिन हुन लाग्यो। उनी असोज 6 गते पक्राउ परेका हुन्। अब कार्तिक 6 गते, मक्सिर 6 भएको छैन, अहिले हामी कार्तिकमै छौँ, 2 महिना पुगेको छैन, 3.5 पुगेको छैन उनको पनि।
अब उनको म्याद जहिले पुग्छ। यो बुद्धि पुर्याएर काम गरिरहेको छैन सरकारले। यो सरक्क लाएर बरु अहिले बिदा गरिदिने, अनुसन्धानलाई निरन्तरता दिने बरु।
होइन, तपाईँले त्यसो भए रवि लामिछाने भेट्दाखेरि उनी आफू चाहिँ निर्दोष रहेको कुरा उनले आफ्नो अनुहारमा चमक धमक देखाउँदाखेरि उनी
होइन, कन्फिडेन्स लेभल त त्यो हाम्रोभन्दा धेरै उच्च छ।
ए निराश हताश जस्तो देखिन, होइन, गल्ती गरेको जस्तो, प्रायश्चित हुन खोजेको जस्तो छैन।
त्यो हामीले पटक्कै छैन, पटक्कै छैन, पटक्कै छैन,
तपाईँले भेट्दा अझै उनी फ्रेस जस्तो पाउनुभयो त्यसो भए।
पटक्कै छैन। उनी ढुक्क छन्, म अदालतबाट न्याय पाउँछु बिना प्रमाण अदालतले कसैलाई दोषी गराउँदैन भन्ने कुरा मैले बुझेको छु।
हो,
त्यसकारण अदालतप्रति म विश्वस्त छु।
दुर्व्यवहार भएको कुराबारे सोध्नुभयो यहाँले, के भन्थे उनले?
अनि दुर्व्यवहार भएको बारेमा खासै मैले कोट्याइनँ, जति आइसकेको थियो कुरो।
ए
उनले इजलासमै गएर बोलेका छन्, न्यायाधीशले के अरे रुलिङ पनि गरिसकेका छन्, त्यो अर्थै भएन।
थप चिडाउने कुरा पनि भएन होइन? हो
फेरि अब त्यो तपाईँको कास्की प्रहरी प्रमुखले मैले दुई लाइन लेखेर पठाउँदा बित्तिकै मलाई भेटघाटको वातावरण पनि मिलाए उनले।
हो,
मेरो परिचय छैन उनीसँग, परिचय नभए पनि म प्रति मलाई रेस्पोन्स गरे त मान्न पर्यो नि।
ए हो
उनले मेरो म्यासेजको रिप्लाई गरेनन्, तर त्यसलाई कार्यान्वयन गरेको त मान्नु पर्यो नि त।
हो
मैले तुरुन्तै भेट गराएँ।
हो हो हो। होइन, रवि लामिछानेलाई अब रूपन्देहीबाट फेरि पोखरै ल्याउने अथवा फेरि उता पर्सातिर लाने, चितवन लाने, काठमाडौँ ल्याउने भन्ने कुराहरू छ। यो सबै ठाउँ घुमाएर के हुन्छ, निष्कर्ष के आउला पाण्डेज्यू? हामी अन्त्यमा छौँ अब।
होइन, जुन जुन जिल्लामा रवि लामिछानेलाई घुमाउँछन् त्यही त्यही जिल्ला रवि लामिछानेको किल्ला,
ए घन्टीमै हुन्छ त्यो?
क्लियर छ त्यो त।
ए
त्यो रूपन्देहीको हेर्नु भएन, हिजोको जो मास थियो सडकमा त्यसको भन्दा दोब्बर तेब्बर मास छ आज।
हो। आज निषेध क्षेत्र झन्डै झन्डै आज पनि तोडिएको स्थिति थियो हेर्दाखेरि।
संयम छ मास, यति अनुशासित हुनु अनौठो हो नि त।
हो, त्यही त, ठुलो मास भएर पनि
रवि लामिछानेले अझै भित्रबाट डिक्टेट गरिरहेछन्, होसियार तपाईँहरू अनुशासित हुनुपर्छ, हिंसात्मक गतिविधि हुन नपाओस् भनिरहेछन्।
उनले भनेका छन्। मान्छे रविलाई छुँदा उल्टो काउन्टर प्रोडक्ट अथवा प्रत्युत्पादक हुने भयो होइन?
भइ त रहेछ, क्लियर छ, क्लियर छ।
रविलाई सकाउन खोज्यो भने रवि चाहिँ झन् बल्ने जस्तो देखियो।
अहिले तपाईँको रविलाई छोडिदिनुहोस् त, जहाँ गए पनि रविको जय जयकार छ। थुनाभित्र अपराधी बनाएर सरकारले राखेको छ, जनताले जय जयकार गरिरहेछ, तिम्रो साथमा छौँ हामी भनेर नारा लगाइरहेछ।
हो हो
सरकारको नेतृत्व गरिरहनु भएको छ केपी ओलीले, उहाँको विरुद्धमा नारा लाग्छ, देश छोडको नारा लाग्छ, अपमानजनक शब्द बोलिन्छ।
हो, देश छोडको नारा लाग्छ अनि अनि
यो गतिविधिले के सङ्केत गरिरहेछ त?
त्यो कुरा ख्याल गर्नुपर्ने हो।
सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले जनताले स्वीकार गर्ने काम गरिरहनु भएको छैन। तपाईँहरूले जनतालाई स्वीकार्य हुने काम गर्नुहोस्, देशको हितमा काम गर्नुहोस्। एकातिर प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले खबरदारी गरिराख्नु भएको छ,
होइन, मक्सिरभित्र खबरदारी सभा देशैभर गर्ने कुरा आएको छ।
अनि त्यो मात्रै होइन,
हो,
केपी ओलीले एसपीपी सम्झौताको निम्ति समझदारी गरिसकेको जानकारी मैले पाएको छु। खबरदार, एसपीपी सम्झौता गर्न पाइँदैन भनेर भनिरहनु
होइन, नानी त आगो बाल्न आउला नि सडकमा, होइन? आगो बाल्छ हो।
आउँछन्, मजाले आउँछन्। अब यही विद्युत महसुलकै कुरा गर्नुहोस्,
अनि 15 दिनभित्र के सिनारियो देख्ने हो?
कुलमान घिसिङले खबरदारी गरिसके, 15 दिनभित्रमा यदि महसुल दाखिला गरिएन भने म फेरि विद्युत लाइन काट्छु।
हो, अस्ति त अझै उनी कडा भएको थिए नि, मन्त्री परिषद निर्णय गरेर के भयो, म कानुनसँग निर्णय गरेको छ, मन्त्री परिषद निर्णय गरिदिएमा मान्नुपर्छ भन्ने छैन म।
होइन, एउटा व्यापारी त अदालतमा पनि गइसक्यो, हार्यो त मुद्दा। विद्युत लाइन जोडियोस् भनेर सुप्रिम कोर्टमा गयो, सुप्रिम कोर्टले जोडिदेऊ त भनेन नि,
हो, अनि बगैँचातिर नै भने पहिला, अनि त्यो भने तिर भने नै त हो,
रिट खारेज गरिदियो। अनि तिर भन्या अदालतले समेत तिर भन्दा भन्दै केपी ओली नेतृत्वको सरकारको मन्त्री परिषदले निर्णय गर्छ 15 दिनभित्र विद्युत महसुल असुल्ने गरी लाइन जोडिदेऊ।
लाइन जोड्दै तुरुन्त जोड्देऊ।
मन्त्री परिषदले निर्णय गरेपछि विद्युत प्राधिकरणले जोड्ने नै भयो,
हो, होइन, लिखित निर्देशन दियो अहिले त।
बोर्डले पनि त्यही निर्णय गर्यो, सञ्चालक समिति बोर्डले।
हो, हिजो पनि कुलमानले मागेको भनेको लिखित निर्देशन हो आज।
हो त, मन्त्री परिषदले निर्णय गर्यो, त्यही निर्णयलाई टेकेर बोर्डले पनि निर्णय गर्यो।
हो
अब बोर्डले पनि निर्णय गरिसकेपछि कुलमान घिसिङले जोड्न त पर्यो, जोड्ने बेलामा उनले एउटा काउन्टर दिएकै छन् फेरि 15 दिनभित्र तिमीहरूले महसुल तिरेनौ भने मेरो काम फेरि कानुन बमोजिम लाइन काट्नेछु मैले
हो, फेरि अडान लिए, हो, फेरि लाइन काटिन्छ, लाइन काट्ने त्यो कुरा प्रष्ट बन्यो।
दिएछन्।
हो,
त्यसले गर्दा सरकारले सोच्न पर्ने गम्भीर बनेर यिनै कुराहरू हुन् के रो
रवि लामिछाने विषयमा पनि तिललाई पहाड बनाइएको, फास्ट ट्र्याकबाट पनि यो मुद्दा समाधान गर्न सकिन्थ्यो। यहाँले भने जस्तो अघि अब उनको भागमा कति पर्छ त्यति तिर्न तयार छु भन्दा भन्दै यिनलाई चाहिँ हिरासतमा राख्ने, जेलमै सडाउने, सकभर कहाँ कहाँबाट हुन्छ भयभरको नभएको प्रमाणहरू जुटाउने त्यो खेल भइरहेको होइन त।
त्यही त गरिरहेछन् नि
हजुरले भने जस्तै खोदा पहाड निक्ला चुवा हुनेवाला छ, त्यही हो।
एकदमै। त्यो प्रष्ट छ, क्लियर छ त्यो कुरो त। तपाईँको अहिले सरकारको बुद्धि हुने हो भने रवि लामिछानेलाई अनुसन्धान जारी,
हो, हिरासत बाहिर राखेर पनि गर्न सकिन्छ।
हिरासत बाहिर त्यो भयो भने वर्षौँसम्म पनि अनुसन्धान गर्न सकिन्छ।
हो, हो,
रवि लामिछानेको विरुद्ध यदि प्रमाण रहेछ भने 2 वर्षपछि भेटिए पनि त्यो प्रमाणको आधारमा कारबाही अगाडि बढाउन सकिन्थ्यो।
अनि
अब अहिले त 90 दिनभित्र मुद्दा त हाल्नै पर्यो त, दर्ता त गर्नै पर्यो, तर तथ्य प्रमाण केही भएन भने अदालतले छोडिदिन्छ, सिद्धो कुरो।
हो, हो, हाजिर जमानी छाड्छ।
त्यसपछि रवि लामिछाने त्यसकारण चोखिन्छन्।
होइन, रवि लामिछाने हिजो भनेको थिए नि बयानकै क्रममा बाहिरिँदा बाघलाई केही बेर थुन्दैमा स्याल हुँदैन भने त्यही दिन आउनेवाला छ।
रवि डेफिनेटली मैले त के देखिरहेको छु भने रवि लामिछानेको निम्ति अहिलेको यो गिरफ्तारी फाइदाजनक छ।
हो,
एकातिर चुनाव प्रचार जस्तै भइरहेछ त उनीहरूको लागि त,
सबै देशैभर होइन, रवि लामिछाने मात्रै छ, सञ्चार माध्यममा सबै रवि लामिछाने छ विषय।
होइन भन्नुहोस् न, चुनाव प्रचार भएको छैन।
अनि
अझ निर्दोष भएर बाहिर निस्किए भने योभन्दा जबरजस्त चुनाव प्रचारहरू के हुन्छ रवि लामिछानेको?
भने जङ्गलको बाघ नै हुन्, सिंह नै हुन् भन्ने प्रमाणित भयो रवि लामिछाने हेर्दा।
अनि चुनाव प्रचारबाट जनताले अनुमोदन त गर्छन् त यिनलाई त। म आकर्षित भइरहेको छु भन्नुहोस् न, तपाईँ आकर्षित भइरहनु भएको छ।
बाघ नै हुन् रवि लामिछाने पाण्डेज्यू तपाईँले भन्दाखेरि।
बाघ बनेर आउन सक्छन् भोलि,
हो,
चुनावबाट विजयी भएर आए, सरकारको नेतृत्व गर्ने हैसियत बन्यो भनेपछि के हुने हो आजका भ्रष्टाचारीहरूको हालत?
हो, होइन, उनी त हिजो जसरी कार्तिक 2 गते पक्राउ पर्दै थिए, जुन पक्राउ पर्जे म आज हस्ताक्षर गर्दैछु यही हातले भोलि भ्रष्टहरूलाई छानी छानी कारवाही गर्छु भनेको थिएँ नि, होइन? त्यही दिन नआउला भन्न सकिन्न,
सम्भावना छ, त्यो दिन आउने सम्भावना छ।
हस्, यो महत्त्वपूर्ण संवादलाई पाण्डेज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।